किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको उखु बालीसँग सम्बन्धित समस्या तथा जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ उखु बाली विज्ञ तथा मुख्य वैज्ञानिक अनिसुर रहमान अन्सारी। अब लागौँ किसानको जिज्ञासातर्फ।
विगतका दिनहरूमा उखुमा धेरै समस्याहरू देखियो, जस्तै रेड रट लाग्ने, उखु सुक्दिने। मेरो आफ्नै लगभग 4-5 बिघा उखु 0238 सुकिसक्यो 2 वर्ष अगाडि। अहिले चाहिँ नयाँ बिउ लाएको छु, त्यो त्यस्तो समस्या देखाएको छैन। तर फाटफुट त्यो पनि समस्या छ, जस्तै कि 13235 कोसा 13235मा त्यो सुक्ने रोग छ, अझै पनि छ। त्यो कुन रोग हो?
रेड रट उखुको सबभन्दा खतरनाक रोग हो। अब यहाँले पनि अब त्यो राख्नुभयो, यो तपाईँको एकदम सान्दर्भिक छ। अहिले अब यो सिओ 0238 भन्ने अब एउटा भेराइटी हाम्रो नेपालमा सबभन्दा बढी क्षेत्रफलमा खेती भइरहेको जात थियो। त्यो जातमा लगभग लगभग पुरा देशमै, इन्डियामा पनि त्यो जातमा यो रेड रट भन्ने रोगले धेरै अब ठुलो नोक्सान गर्यो, जसले गर्दाखेरि उखु खेती नै धराशायी बनाएको छ। र यो समस्या जुन छ त यसरी आएको जुन छ एउटै जातमा निर्भरता पनि हो एउटा कारण। धेरै किसानले 238 को खेती मात्रै अब गरे, त्यसले गर्दा पनि एकैपटक धेरै ठुलो नोक्सान भयो। त हाम्रो सल्लाह के छ कि अब जातीय विविधता पनि अलिकता अपनाउनुपर्छ, त्यो गर्नुपर्छ। अब यो रेड रट के हो भनेर म तपाईँले पहिले अब भनौँ। यो रेड रट भनेको जुन छ नि त्यसको सुरुको लक्षण तपाईँको यो उखुको पहिलो, दोस्रो र यो तेस्रो पात भयो नि, त्यो सबभन्दा यसमा छैन। आफ्नो कुरा बुझाउनलाई मात्रै यो उखुको बोटलाई देखाउँदैछु। यो यसरी पहिलो, दोस्रो र यो तेस्रो पात जुन छ, तेस्रो पात पहेँलो हुन्छ सुरुमा रेड रट हो भने, तेस्रो पात पहेँलो हुन्छ, त्यसपछि दोस्रो पात पहेँलो हुन्छ, अनि त्यसपछि यो पनि पहेँलो हुन्छ, त्यसपछि पुरै बोट मरेर बिस्तारै जान सक्छ, पुरै बोट सुकेर खतम हुन्छ। त्यसरी रेड रटको लक्षण अब देखिन थाल्छ। अर्को रेड रटको लक्षण कहाँ देखिन्छ भने यो पात जुन छ, पातको यो नसा जुन छ नि मूल नसा, यसमा यो पछाडितर्फबाट यहाँ दागहरू हुन्छ। यो दागहरू देखियो ठाउँ ठाउँमा एउटा दुईवटा भने त्यो लाम्चो अन्डाकार अथवा लाम्चो आकारको, त्यो पनि रेड रटले गर्दा हुन्छ। अब रेड रटले हो कि होइन, यो उखुको यो यसरी उसमा मूल नसामा यो रातो हुने अरू कारणले पनि हुन्छ। यो कुनै पनि किसिमले इन्जुरी भयो भने त्यो रातो भइदिन्छ। त्यस कारण यो रेड रट नै हो भनेर अब छुट्याउनको लागि जहाँनिर यो दाग छ त्यहाँको अगाडिको भागबाट पनि फर्काएर हेर्नु। यसमा हेर्नुहोस्, अगाडिबाट यो रातो देखिएको छ तर पछाडिबाट छैन, यो रेड रट होइन। पछाडिबाट पनि प्रष्ट छ र त्यही ठाउँमा अगाडिबाट पनि त्यो देखिन्छ भने दुवैतिरबाट पनि त्यो रेड रट हो। अब रह्यो ठुलो भइसकेको उखुमा यो रेड रटलाई पहिचान गर्नको लागि उखुको यो लाकरा जुन छ त्यसलाई बिचबाट दुई प्लाक चिर्नुपर्छ। चिरेर हेऱ्यो भने बिचमा रातो रङको कुहिएको उखु हुन्छ, त्यसको ठाउँ ठाउँमा यसरी अब यो छड्के सेतो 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 लाइनिङहरू हुन्छ, त्यो अलि चौडा त्यस्तो पट्टीहरू छ सेतो भने त्यो रेड रट हो। त्यो छैन भने त्यो अरू कारणले अब त्यो कुहिएको छ र रातो भएको छ। रातोको बिचमा त्यो सेतो अब ब्यान्डहरू छ भने यहाँ त्यो ब्यान्डहरू छ भने मात्रै अब ठाउँ ठाउँमा चिरेर हेर्दाखेरि भित्रबाट, बाहिरबाट देखिँदैन, त्यस्तो छ भने त्यो रेड रट हो। रेड रट हो भने अब यसको समाधान अब यो के भन्छ ठुलो भइसकेको उखुमा यसको अब विषादी अथवा अरू केहीले केही गर्न सकिँदैन। यसको एउटा मात्रै विकल्प के छ, यो फैलिने कसरी हो त्यो हामीले बुझ्नु पर्यो।
यो फैलिनको लागि दुईटा तरिका छ यसको। या त यो माटोमा पहिलेदेखि छ रोगको के भन्छ ढुसी भने त्यहाँ हुन्छ, अथवा बिउमा टाँसिएर त्यो ढुसी अब गएको छ भने त्यहाँबाट पनि थोरै सङ्ख्यामा जान सक्छ। तर प्राय फैलिने जुन छ एक खेतबाट अर्को यो पानीको माध्यमले सिँचाइ गर्दा अथवा बर्खामा पानी अब यो रोग लागेको प्लटबाट पानी बगेर अर्को प्लटमा गयो भने त्यो पानीमै घोलिएर त्यो ढुसी जान्छ र त्यो अर्को खेतमा पनि सर्छ। अब यसको लागि हामीले गर्न सक्ने उपायहरू जुन छ अब के हो कि अब एउटा त बर्खाको सिजनमा पानीको निकास आफ्नो खेतको छुट्टै अब निकासको व्यवस्था गरिदिने, सङ्क्रमित खेतको पानी अरू खेत उखुको प्लटमा जान नपाओस् त्यो हिसाबले हामीले पानीको निकासको व्यवस्था गऱ्यौँ भने अरू खेत बिग्रिन चाहिँ बिग्रिँदैन। आफ्नै पनि ठुलो प्लट छ एकतिर देखिएको छ भने त्यहाँको पानीको लागि छुट्टैबाट निकास डाइभर्ट गरिदियो भने त्यो एउटा उपाय हो। अर्को रह्यो कि अब यो केही गर्न सकिएन, अब भइसक्यो भने त्यस्तो रोग लागेको खेतमा खुट्टी बाली लिनु हुँदैन, त्यो हटाइदिनुपर्छ। त्यस खेतको खुट्टी लिने अब लालच गरियो भने त्यसमा खुट्टीमा झन् बढी लाग्छ यो रोग, त्यस कारण खुट्टी बाली नलिने। अब अर्को पटक अब यो जुन छ अब यो क्रप रोटेसन, यसको लागि क्रप रोटेसन अरू रोगहरू जस्तो अब यो माटोमा धेरै दिनसम्म बाँच्ने ढुसी होइन, यो एक पटक राम्रोसँग बन्डिङ गरेर हामीले माटो हिल्याएर अब त्यसमा टन्नै पानी भरेर 3-4 महिना धान खेती गरिदियौँ भने धान खेतीमा यो धान लगाएपछि पानी जमिरहेको छ लगातार खेतमा भने त्यसमा भएको रेड रटको यो के भन्छ ढुसीहरू जुन छ त्यो जम्मै खतम भएर जान्छन्, त्यसपछि त्यसले सङ्क्रमण गर्न सक्दैन। त्यसकारण यसको लागि अब खेत खाली पनि राख्नु छैन। हामीले लगाउँदै आएको बाली हो धान, मुख्य नम्बर 1 क्रप नै हो। त्यस कारणले रेड रट लागेको छ भने उखु काटिसकेपछि त्यो ठुटाहरू जम्मै अब हटाएर जलाएर अथवा राम्रोसँग खेत हिल्याउने बेलामा माटोको माथितिर अलिकता टाउको निकालेको छ कुनै अब उखुको ठुटाहरू भने त्यसले खुट्टालाई अथवा अरू केही चिजले दबाएर हिलोभित्र थिचिदिनुपर्छ। त्यसरी डुबाएर पानी भरेर खेती गरियो भने त्यो रेड रट अब अर्को वर्ष त्यो खेतमा लाग्दैन, फङ्गसहरू त्यो सकिन्छ। र रोग नलाग्ने जातहरू हामीसँग थुप्रै छन्। अब त्यो हाम्रो राष्ट्रिय उखुबाली अनुसन्धान कार्यक्रम अथवा आफ्नो क्षेत्रको चिनी मिलका प्राविधिकहरूसँग सल्लाह गरेर राम्रो उत्पादन क्षमता भएको नयाँ रोग नलाग्ने जातको उखु खेती हामीले गऱ्यौँ भने त्यसमा अरू केही गर्नु पर्दैन। र बिउ रोप्दाखेरि हामीले त्यो बिउको उपचार अब धेरैजनाले गर्दैनन्, बिउको उपचार चाहिँ गरेर ढुसीनाशक विषादी अब ब्याभिस्टिन यो कार्बेन्डाजाइम भन्ने विषादी छ, त्यो विषादी जुन छ 1 लिटर पानीमा 2 ग्राम जति घोलेर त्यसमा 5 मिनट कम्तीमा बिउको टुक्राहरूले डुबाएर निकालेर खेतमा हामीले रोप्यौँ भने त्यसले पनि अब अरू रोगहरूबाट पनि र यो पनि यदि उखुमा टाँसिएको माटोहरू जुन हुन्छ त्यसमा यो के भन्छ रेड रटको फङ्गस टाँसिएको छ भने त्यसलाई पनि उसले नियन्त्रण गरिदिन्छ र त्यसरी अब बिउ उपचार गरेर लगाउँदा राम्रो हुन्छ। र रोग अवरोधक जात यसको सबभन्दा राम्रो उपाय हो। र बर्खाको सिजनमा सङ्क्रमित उखु भइसकेको प्लटको पानी अरू अब सङ्क्रमित नभएको उखुको प्लटमा जान नदिनु सबभन्दा राम्रो उपाय हो।
यो माने उखु के छोटो सानो बा न, सानो हो जाई, ठुलो ठुलो बढ़े ना सकी और ऊखी छोटे के छोटे में आके ओकर डाढ़ी फुटुक जाई, छोट बचे रह जाई। तो ऊखी के तो वजन तो अथी में ना आई, उ तो कमे में हो जाई। तो ऊखी ते जवन हमनी पूछत है माने ओकर हमरा चाहिए से ऊखी छारा होके के चाही 82-79 के। अब 82-79 ऊपर जाके सूखे के तो नीचे आके फिर गिरे दे देता, तो फिर ऊखी छोटे रह जाता, बड़का होत नहीं है।
यो समस्या के हो कि टप बोरर किरा, टुप्पोमा लाग्ने गवारो किरा लाग्यो भने यो यसरी अब यो जुन छ उखुको यो गुबो जुन छ यहाँ पातमा उसको पुतलीले फुल पार्छ, यहाँ सेतो फुलहरू, फुलबाट लार्भाहरू निस्केपछि यो मूल नसा जुन छ पातको, यो मूल नसाबाट अब छिरेर भित्रभित्र खाँदै अब यहाँसम्म आउँछ। यहाँ आएपछि अब यहाँबाट यो भित्र छेडेर जान्छ यो उखुको बढ्ने भागमा र त्यो बढ्ने भागलाई खाएर त्यसलाई नष्ट गरिदिन्छ, जसले गर्दाखेरि यो पछि अब किराले अब जुन बटारिएको पातमा पाल पारेर भित्र छिरेको छ त्यसमा यहाँ पालहरू देखिन्छ।
चार दुवैतिर यो मूल नसाको दुवैतिर यसरी अब प्वालहरू यहाँ देखिन्छ र यो बढ्दैन। र नबढेपछि के हुन्छ कि यहाँ त आँख्ला बनिसकेको हुन्छ, त्यो आँख्लाबाट अब त्यो नयाँ हाँगा पलाउँछ र यसरी एउटा अब एउटै उखुमा 3-4वटा त्यो टाउको देखिन्छ। त्यो त्यसरी हाँगा भएकोले हामीले बन्ची टप सिम्टम भन्छौँ। त्यो बन्ची टप सिम्टम आउने यो गवारो किरा हो, टप बोरर। र यो किरा जुन छ बर्खाको सिजनमा यसले धेरै दुःख दिन्छ। हुन त यो उखु उम्रेदेखि लिएर अन्तिम अवस्थासम्म पनि यो जुनसुकै बेला पनि लाग्छ। र यसको जुन छ अब यो यसरी किरा लागेको छ भर्खरै भने त्यसलाई अब चिरेर हामीले हेऱ्यौँ भने त्यसमा सेतो रङको लार्भा पनि भेटिन्छ। र यो उखुको बढ्ने भागमा 2-3 गाँठसम्म तलसम्म कहिलेकाहीँ जान्छ र एउटा उखुबाट यो जहिले पनि चिरेर हेर्दाखेरि यसको एउटा मात्रै लार्भा भेटिन्छ। अरू अब उखुको गवारहरू छन्, एउटै बोटबाट 10-15वटा 20वटा पनि निस्किने, तर यसमा त्यस्तो कहिले पनि हुँदैन। एउटा उखुमा एउटा मात्रै हुन्छ, एउटैले त्यत्रो बिगार गर्छ र एउटा लाक्रालाई यसले सखाप पार्छ र त्यसको हाइट बढ्दैन। र यसरी अब धेरै उखुमा लाग्यो भने उत्पादन निकै घट्छ र त्यसरी किरा लागेको उखुमा चिनीको मात्रा पनि कम हुन्छ र चिनी मिल र किसान दुइटैले, किसानलाई धेरै चिनी मिलले पनि थोरै नोक्सान यो किरा लागेपछि हुन्छ। एक त चिनी मिलले अब पनि पर्याप्त पाएन, त्यो पनि उसको घाटा हो। त्यसपछि पाएको उखुमा पनि चिनी कम बन्छ, त्यसैले चिनी मिलले पनि घाटा र किसानलाई पनि घाटा। अब यसको लागि यो बर्खाको सिजनमा यदि अब यो किरा बढिरहेको छ भने सबभन्दा पहिलो काम हामीले गर्नुपर्छ जल निकासको व्यवस्था। खेतमा पानी जम्न दिनु हुँदैन, पानीको निकास राम्रो मिलाइदियो भने त्यसले पनि अब यो किराको फैलावटलाई कम गर्न मद्दत गर्छ। अर्को हामी कहाँ अब यसको परजीवी किराहरू प्रशस्त छन्। हामीले जथाभावी अरू किराहरू लाग्न बित्तिकै हामी विषादी हाल्ने जुन अब एउटा चलन छ, त्यो विषादी हालेन भने यो धेरै किसिमका परजीवी किराहरू हाम्रो उखुको खेतमा छन्। जसमध्ये अब यो एस्टुरमोप्सिस इन्फेरान्स र आइसोटिमा जेभेनिएन्सिस यो दुईवटा जातका बारुलाहरू छन् हाम्रो उखु खेतमा। उनीहरूले यो किरालाई मैले नै अब यही उखु बाली अनुसन्धान कार्यक्रममा हुँदाखेरि धेरै वर्ष अगाडि अनुसन्धान गर्दाखेरि त्यो उखुको यो टप बोरर किरा फिल्डबाट मैले कलेक्सन गरेर ल्याबोरेटरीमा रियर गर्दाखेरि 70% सम्म त्यो जुन छ पारासाइटाइज अब लार्भा मैले फेला पारेको थिएँ। 70% अब यो नेचुरली यसले नियन्त्रण गर्न सक्छ भने विषादी सकेसम्म हामीले रोक्नुपर्छ। तर अब त्यो हामीले अब सबैले चिन्दैनौँ, त्यो किरा अब विज्ञसँग सल्लाह गरेर चिनेर त्यस्तो किरा अब हाम्रो खेतमा छ कि छैन। अब यो गवारो किरा लागेको छ भने दुई चारवटा अब गवारो लागेको माथिको टुप्पा गवारो किरासहितै उखु ल्याएर एउटा बोतलमा सानो सानो मसिनो प्वाल हावा छेर्नको लागि राखेर त्यसमा अब त्यो राखिदियो र त्यहाँबाट पुतली सेतो निस्क्यो भने त्यो गवारोको हो, त्यहाँबाट यो बारुला निस्केर आएछ भने हामीले बुझ्नुपर्छ यो परजीवी हो। र त्यसरी हामीले नै अब अनुसन्धान गर्न सक्छौँ, किसानले नै अनुसन्धान गरेर पत्ता लगाउन सक्छ यसमा त्यो पारासाइटहरू छ कि छैन। पारासाइटोइड्सहरू अब त्यसरी छन् भने त्यसमा विषादी हाल्नु हुँदैन, त्यसले आफै नियन्त्रण गर्छ र धेरै बढ्न दिँदैन। तर अब परजीवीहरूको त्यति अब सङ्ख्या छैन, एकदम थोरै छ अथवा छँदै छैन भने त्यसमा हामीले त्यो माथिबाट अलिकता स्प्रेयर माथिबाट राखेर यो गुबोभित्र विषादी पर्ने गरी कोराजेन भन्ने विषादी छ अथवा फिप्रोनिल भन्ने विषादी छ अथवा अब यो के भन्छ हाम्रो अरू थुप्रै किसिमका अब विषादीहरू अहिले आएका छन्, कार्टाप हाइड्रोक्लोराइड आदि इत्यादि। यसमध्ये कुनै एउटा विषादी स्प्रे गरेर, तर विषादी स्प्रे गर्दा जहिले पनि प्राविधिकसँग सल्लाह गरेर प्राविधिकले बताए अनुसारको डोजमा स्प्रे गर्नुपर्छ। त्यसै हामीले गर्न सक्यौँ भने त्यसरी पनि गर्न सकिन्छ। तर मैले अघि भनेको परजीवीको पहिचानको लागि यो उखु किरासहित उखुको सानो टुक्रा हामीले ल्याएर एउटा अब मिनरल वाटरको बोतल जुन छ नि, बोतलमा मसिनो मसिनो अब त्यो सियोले प्वाल बनाइदिने, हावा खाली जाने पाउने गरी अनि बिर्को लगाएर त्यसमा राखेर 8-10 दिनसम्म राखिदियो घरमा भने अनि त्यसपछि हेर्ने, त्यसबाट यो पुतली हुन्छ सेतो रङको, त्यो गवारोको पुतली हो र बारुला जस्तो अब जुन छ किरा निस्केर आयो भने त्यो परजीवी हो। अब के आउँछ त्यसबाट, बारुला आइरहेको छ भने हामी विषादी नछर्ने, यदि पुतली मात्रै आइरहेको छ सबैबाट भने अब त्यसमा विषादी छर्नु पर्यो। त्यसरी हामीले विषादी छर्ने कि नछर्ने किसानले आफै पहिचान गर्न सक्छौँ।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
रासायनिक विषादीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। विषादी विष हुन्, औषधि होइनन्। त्यसैले विषादीको प्रयोग गर्दा विभिन्न सावधानीका उपायहरू अपनाउनुहोस्। विषादी प्रयोग गर्नु पूर्व विषादीको प्याकेटमा भएको पर्चा र त्रिकोणात्मक आकारको चिन्हलाई राम्रोसँग हेर्नुहोस्। पर्चामा निम्न कुराहरू उल्लेख गरिएको हुन्छ। 1. रासायनिक विषादी कुन बेला, कसरी र कुन बालीमा केका लागि प्रयोग गर्ने। 2. विषादीको सामान्य नाम, व्यापारिक नाम र विषादीमा हुने सक्रिय तत्त्व। 3. विषादी प्रयोग गरेपछि कति दिनसम्म बाली नटिप्ने। 4. विषादी भण्डारण कसरी गर्ने। विषादीको प्याकेटमा त्रिकोणात्मक आकारका रातो, पहेँलो, निलो र हरियो रङका चिन्हहरू हुन्छन्। यी चिन्हले विषादीको खतरनाक स्थितिबारे जानकारी दिने गर्दछ। जस्तै रातो रङ भएको विषादी। रातो रङ भएको विषादी बढी खतरनाक हुन्छ। अहिले यी विषादी प्रयोगका लागि प्रतिबन्ध गरिएको छ। त्यसैगरी पहेँलो रङ भएको विषादी। पहेँलो रङ भएको विषादी खतरनाक हुन्छ। निलो रङ भएको विषादी। निलो रङ भएको विषादी मध्यम खतरनाक हुन्छ र हरियो रङको विषादी। हरियो रङको विषादी कम खतरनाक हुन्छ। त्यसैले विषादीको प्रयोग गर्दा सकेसम्म कम खतरनाक विषादीको प्रयोग गर्नुहोस्। विषादीको प्रयोग गर्दा आफ्नो शरीरको सुरक्षाका लागि सुरक्षित पहिरन लगाउनुहोस्। शरीर ढाक्नका लागि पुरा बाउला भएको कपडा अथवा एप्रोन लगाउनुहोस्। हातमा पन्जा, नाकमुख छोप्न मास्क, आँखा छोप्न चस्मा, टाउकोमा क्याप अथवा टोपी तथा खुट्टामा लामो बुट लगाउनुहोस्। विषादी छर्ने बेलामा खाने, पिउने र धुम्रपान गर्ने नगर्नुहोस्। विषादी प्रयोग गर्दा बिहान सबेरै अथवा साँझ पख पानी नपरेको अवस्थामा गर्नुहोस्। विषादी प्रयोग गरेपछि विषादीका प्याकेट केटाकेटीले नभेट्ने स्थानमा राख्नुहोस्। विषादी भण्डारण गर्दा ओसिलो र खाद्यान्न भण्डारण गरेको ठाउँमा नराख्नुहोस्। विषादी राख्ने स्प्रेयर र यसका नोजल र पाइप सफा गरेर मात्र राख्नुहोस्। विषादी रासायनिक पदार्थ हो। यसले मानव स्वास्थ्य तथा वातावरणमा हानि पुर्याउँदछ। तसर्थ विषादीको प्रयोग गर्दा विशेष सावधानी अपनाऊ।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।